समाचार अनि मनोरञ्जनको संवाहक नजिक को साथी। नयाँ जानकारी, ताजा समाचार सम्प्रेषण गर्नमा सबैभन्दा माथि। सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई र छेउको बेल आइकन दबाई संसारमा के भइरहेको छ भन्ने कुरासँग जानकार रहनुहोस्। नमस्कार अनि हार्दिक स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ नजिक को साथी युट्युब च्यानल र म छु तपाईकै साथमा अर्जुन बिष्ट। नयाँ रोचक अनि फरक विषयवस्तु प्रस्तुत गर्ने क्रममा आज पनि एउटा अर्को नयाँ विषयको साथमा म उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई पनि अन्तसम्म हेरेर साथ दिनुहोला। सधैँ यस्तै जल्दा बल्दा घटनाक्रम तपाई हाम्रै चासो अनि सरोकारको विषय लिएर हामी यस्तै प्रत्येक दिन आउने गर्दछौँ र यस्तै अन्य विविध जानकारीहरू थाहा पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै बेल आइकन दबाउन नबिर्सिनुहोला भन्दै लागौँ आजको मुख्य विषयवस्तु थाहा पाउनतर्फ। कतार विश्वकै सबैभन्दा सुरक्षित राष्ट्र। कतारले पछिल्लो वर्ष झैँ यो वर्ष पनि विश्वकै सबैभन्दा सुरक्षित राष्ट्रहरूको स्थानमा उल्लेखनीय प्रगति गरेको छ। आन्तरिक मन्त्रालय अन्तर्गतको विकास योजना तथा तथ्याङ्क विभागले हालसालै एक कार्यक्रम बीच कतारले कम अपराधको दर कायम गर्दै विश्व सुरक्षित स्थितिको आधारमा सुरक्षित राष्ट्रको सूचीमा रहेको जानकारी दिएको छ। ग्लोबल क्राइम इन्डेक्स नुम्बियोको वार्षिक प्रतिवेदन अनुसार कतार मध्यपूर्व र उत्तर अफ्रिकाकै पहिलो र विश्व वरीयतामा सातौं सुरक्षित स्थानमा पर्न सफल भएको छ। त्यस्तै London Institute of Economy and पिसको 163 राष्ट्रको सूचीमा कतारले 30औं र स्विस गोल्डेन भिसा संस्थाको 2016 को वार्षिक प्रतिवेदनमा दोस्रो सुरक्षित राष्ट्रको स्थान हासिल गरेको छ। यति मात्रै नभएर कतारले सन् 2009 देखि मध्यपूर्व र उत्तर अफ्रिका भित्रको कम अपराध तथ्याङ्कमा आफ्नो प्रथम स्थान सुरक्षित गर्दै आइरहेको र विश्व वरीयतामा पनि वर्षेनी प्रगति भइरहेको कार्यक्रममा जानकारी गराइएको छ। 25 लाख जनसङ्ख्या भएको सानो देशले तेल निर्यातक देशको समूह ओपेकबाट बाहिर निस्किने घोषणा गरेर साउदीलाई नै काउन्टर दियो। अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार कतारको अर्थव्यवस्था 2.6% को वृद्धि दरले अगाडि बढिरहेको छ, जबकि सन् 2017मा यो वृद्धि दर 2.1% मात्रै थियो। यति मात्रै होइन, सन् 2016 को तुलनामा देशको राजस्व घाटामा पनि कमी आएको छ। फोर्ब्सका अनुसार कतारको विदेशी मुद्रा सञ्चित 2.9 अरब डलरबाट 17 अरब डलरसम्म पुगेको छ। कतार विरुद्ध साउदी अरबको नेतृत्वमा आधा दर्जन देश लागि परेका छन्, तर उनीहरू कतारलाई झुकाउन असफल भए। विश्वको मानचित्रमा धेरै सानो देश कतारको क्षेत्रफल मात्रै 11,437 वर्ग किलोमिटर छ। यहाँको जनसङ्ख्या 90% आप्रवासी छन्। त आदरणीय दर्शकवृन्द, आजको हाम्रो यो प्रस्तुति तपाईलाई कस्तो लाग्यो? यदि तपाईलाई मन पर्यो भने कृपया लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर गर्न नबिर्सिनु होला भन्न चाहन्छु। त्यसको साथसाथै यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया आउँदा दिनहरूमा पनि यस्तै विविध जानकारीहरू थाहा पाउनुको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै बेल आइकन दबाइदिन अनुरोध गर्दै आजको व्यवसायबाट म अर्जुन बिष्ट पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। यस्तै फरक, रोचक अनि नयाँ कुरा हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै घन्टीलाई दबाउन नबिर्सिनुहोला। धन्यवाद।